भाइ, आज घरबाट छोडेको कति दिन भयो?
आज 160 दिन करेक्ट भयो दाइ आज। सुरु जब म सिङ्गापुरबाट इन्डोनेसिया निस्केको थिएँ, हल्का नरमाइलो लागेको थियो, अनि अहिले चाहिँ जे होस् रमाइलो लागिरहेको।
तपाईँको दिमागमा आएर कसरी यो क्षेत्रमा तपाईँ लाग्नुभयो भन्नु त?
साइकल यात्रा चाहिँ अब ट्याक्कै म गर्छु भनेर त भएन, अब त्यही मोबाइल सानैदेखि। आर्थिक चाहिँ मेरो त्यही 10-12 हजार जति थियो।
खोल्टीमा।
हजुर, अनि अलि
होइन, 10-12 हजारले विश्व घुम्न सकिन्छ र भने?
पछि पछि।
हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। आज स्वागत छ अनि सुमन ब्लगमा। आज हाम्रो प्यारो भाइ हुनुहुन्छ, किन भन्दा भाइ सबैले चिनिरहनु भयो होला, तपाईँहरू सबैजनाले देखिरहनु भयो होला। भाइ इन्डोनेसियाको यो माउन्टेनमा आउनु भएको छ, धेरै सङ्घर्ष, धेरै दुःख कष्टसँग होइन। पहिला भाइको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ दानियल नेपाली।
दानियल नेपाली, उहाँको फेसबुकमा पनि आरसी दानियल छ, अनि युट्युबमा पनि त्यही छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भाइको देश विदेश धेरै ठाउँमा घुमिसक्नुभयो। अनि भाइ, आज घरबाट छोडेको कति दिन भयो?
आज 160 दिन करेक्ट भयो दाइ आज।
160 दिन।
हजुर।
अरे jangan kacau, jangan kacau। 160 दिन भयो है। भनेपछि विदेशतिरै घुमिया छ साइकल लिएर होइन, सङ्घर्ष गरिराखिया छ। भाइको मेहनतलाई मान्नै पर्छ, सबैजनाले सपोर्ट पनि गरौँ भाइको। अनि इन्डोनेसियामा के कस्तो क्षण रह्यो त तपाईँ आउँदाखेरि?
इन्डोनेसिया सुरु जब म सिङ्गापुरबाट इन्डोनेसिया निस्केको थिएँ, हल्का नरमाइलो लागेको थियो, अनि अहिले चाहिँ जे होस् रमाइलो लागिरहेको।
अहिले चाहिँ रमाइलो मान्नु भएको छ होइन, किन भन्दा हामी नेपालीहरू भेटियौँ, एक दुईजना दाईहरू हुनुहुँदैछ, दाईहरू पनि भेटिनु भयो होइन। अनि खास तपाईँलाई यो अब विश्व साइकल यात्रा गर्नुपर्छ भनेर कसरी तपाईँको दिमागमा आएर कसरी यो क्षेत्रमा तपाईँ लाग्नुभयो भन्नु त?
साइकल यात्रा चाहिँ अब ट्याक्कै म गर्छु भनेर त भएन, अब त्यही मोबाइल सानैदेखि मोबाइल पनि हेर्थेँ दाजु। अनि मोबाइल हेर्दा अनुसार अब अरू विदेशबाट नेपाल आउँदै गरेको देखेँ साइकलमा, अनि हाम्रो नेपालबाट पनि गएको देखेँ अगाडिको दाइहरूलाई। अनि म पनि गर्छु त के छ र, एउटा उद्देश्य लिएर नेपालको झन्डा लिँदै साइकल यात्रा गर्छु भन्ने त्यो दिमागमा आएर म चाहिँ यात्रामा निस्केको।
घरबाट निक्लिनु भयो। अनि घरबाट निक्लिँदाखेरि आर्थिक के कति लिएर, पैसाहरू के कति लिएर निक्लिनु भएको थियो त नि सुरुमा?
आर्थिक चाहिँ मेरो त्यही 10-12 हजार जति थियो।
खोल्टीमा।
हजुर, अनि अलि
होइन, 10-12 हजारले विश्व घुम्न सकिन्छ र भने?
पछि पछि जे सपोर्ट भयो, काठमाडौँ आएपछि गाउँतिरको भेनाहरूले सपोर्ट गर्नुभयो। अनि एकजना हाम्रो अमित गिरी दाई भन्नेले पनि, उहाँले पनि एक्कासी 30,000 हालिदिनु भयो। अनि उहाँले पनि बिस्तारै बिस्तारै सपोर्ट गर्नुभयो। लगभग यात्रामा निस्किएपछि चाहिँ सबैजनाले सपोर्ट गर्नुहुने रहेछ, एउटा नेपालको झन्डा लिएर हिँडेपछि सबैजना साथ दिनुहुन्छ।
साथ दिनुहुँदैछ। अनि घरबाट निक्लेपछि तपाईँ पहिलो देश कुन देश जानुभयो?
मेरो नेपालदेखि निस्केर काँकरभिट्टादेखि इन्डिया।
साइकलमै इन्डिया पुग्नुभयो है? काँकरभिट्टादेखि लिएर साइकल इन्डियामा पुग्नुभयो। इन्डियाबाट कहाँ जानुभयो?
मेरो बङ्गलादेश।
इन्डियाबाट बङ्गलादेश, पाकिस्तान त जानुभयो होइन?
इन्डिया, बङ्गलादेश, फेरि मलेसिया, कोलकाता गएँ। अनि कोलकातादेखि चाहिँ बाई प्लेन थाइल्यान्ड आएँ, किनकि म्यानमारमा चाहिँ एकदमै गाह्रो रहेछ अहिले।
त्यहाँ अहिले पनि द्वन्द्व भइरहेछ।
एकदमै द्वन्द्व भइरहेको अनि त्यस कारणले चाहिँ म थाइल्यान्ड, थाइल्यान्डदेखि मलेसिया, मलेसियादेखि सिङ्गापुर, इन्डोनेसिया।
मलेसिया, सिङ्गापुर, इन्डोनेसिया। अस्ति तपाईँको खास म तपाईँसँग भेट्न आउनुको कारण है, म तपाईँको पहिला त भिडियो त हेर्थिनँ होइन, धेरैजनाले मलाई ट्याग गर्नुभएको रहेछ, तपाईँले दुःखमा मन पनि गर्नुभएछ होइन। यहाँ सबै टापु मात्रै छ, समुद्र मात्रै छ, एउटा जमिन पनि भेट्टाइन, नेपाली दाजुभाइहरू कोही हुनुहुन्छ कि हुँदैन, एकदम दुःख लागिरहेको छ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट सबैजनाले मलाई ट्याग गर्नुभएको रहेछ कि ल स्याङ्जाली कान्छो त्यहाँ छ भनेर, तर धेरै लामो दूरीको बाटो हो होइन, तर सम्भव चाहिँ भयो। भाइलाई मैले कन्ट्याक्ट गरेँ, भाइ कन्ट्याक्टमा आउनुभयो। तर भाइले मेहनत चाहिँ अनि सङ्घर्ष चाहिँ राम्रै गर्नुभएको छ बिचरा, दुःख सुख होइन, बिचरा घरबाट हिँड्दा 12,000 आफ्नो आर्थिक खोल्टीमा 12,000 लिएर विश्व घुम्नु भनेको थोरै कुरो होइन। अब त्यत्रो देशमा सहयोग त धेरैले गरिदिनु भएको छ, सहयोग होइन, जति पनि सहयोगी मनहरू हुनुहुन्छ सहयोग गर्नुभएको छ। अझै पनि भाइलाई भाइको थ्रुबाट फेसबुकमा भाइको आरसी डानियल भ्लग छ होइन, अनि युट्युबमा पनि आरसी डानियल भ्लग नै छ भाइको नाम होइन। तपाईँहरू त्यसमार्फत सहयोग गर्न चाहनुहुने नेपाली दाजुभाइहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। देश विदेशमा हामी एक दुई पैसाले के हुन्छ र होइन, सहयोग गर्ने मनहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। मैले भाइलाई अब म कुनै पत्रकार त होइन, एउटा इन्टरभ्यू हिसाबले लिएको भन्नु पनि होइन। भाइको जीवनी चाहिँ के कस्तो, कसरी कसरी यो ठाउँमा आउनुभयो, कसरी सुरुमा कसरी हिँड्नु भएको थियो। अनि एउटा कुरा सोध्छु कि भाइ, घर परिवारबाट कतिको सपोर्ट छ यो कुरा?
घर परिवारबाट ठिकै छ बुवा मम्मी।
आर्थिक रूपमा अनि आर्थिक
आर्थिक रूपमा भन्दा नि अब हाम्रो पहिलेदेखि हामी अलि लो फ्यामिली नै पर्छौँ, अनि त्यही भएर आर्थिक चाहिँ आफैले निकाल्दै हिँड्थेँ घर फ्यामिलीबाट भन्दा।
हो, भनेपछि तपाईँले नेपालमा चाहिँ तपाईँले सुरुमा जब यो साइकल यात्रा गर्नुपर्छ भने हाम्रो नेपालको झन्डालाई सारा विश्व सामु देखाउनुपर्छ भनेर हिँड्नुभन्दा अगाडि नै तपाईँले के गर्नुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो कि? तपाईँ अहिले उमेर कति वर्ष भयो?
म अहिले 21 वर्ष, अब 22 पुगेँ आज मेरो बर्थडे हो कि।
ए, त्यही त नि। अनि जन्मदिनको शुभकामना भाइलाई। अघि नै पनि मैले भेटाएको थिएँ, खास त अझै शुभकामना दिने एउटा हुनुहुँदैछ भाइको पनि होइन। उहाँले भोइस सुनेर मैले अब भाइको बर्थडे हो र भने, अनि भाइले बर्थडे हो दाइ भन्नुभयो। अनि तपाईँले पहिला जुन मैले अघि नै भने तपाईँलाई, यो साइकल यात्रा हिँड्नुभन्दा अगाडि केही काम गर्नुहुन्थ्यो त नेपालमा?
मैले 10 क्लास चाहिँ पढेँ 2075 सालमा एसईई दिएको थिएँ म। त्यतिखेर 15 वर्ष भएको थिएँ। 15 वर्ष एसईई दिएपछि ठ्याक्क लकडाउन पनि भयो। त्यसपछि म काम गर्न निस्केँ, घर बनाउने काम गर्थेँ, हेल्पर गर्थेँ। अनि त्यहाँबाट चाहिँ अलिअलि पैसा खेलाउने, अब हातमा अब काम गर्ने पैसा दिनको 500-600 भयो भने लिने बानी भयो। त्यसपछि पढ्न पनि मन लागेन, मोबाइल किनेँ। अनि मोबाइल किन्दा किन्दा यस्तै सोसियल मिडियाप्रति एउटा ध्यान जाग्यो त्यसपछि।
अनि राम्रो छ नि।
हजुर।
फेसबुक पनि मोनिटाइज गर्नुभएको छ तपाईँले, तर फेसबुकको आम्दानीले त तपाईँलाई त पुग्दैन, छेउ पनि पुग्दैन बिचरा, त्यति छ। किन भन्दा अहिले फेसबुकको कन्डिसनै त्यस्तै खराब छ। युट्युब हो बिचरा, युट्युबमा भाइको धेरै थोरै सब्सक्राइब, मैले हेरेँ भाइको 1 लाख क्रस भयो होला भनेको त बिचरा 4-5 हजार फलो सब्सक्राइब छ होइन। सबैजनाले भाइको मैले त्यहाँ राखिदिन्छु, सबैजनालाई सब्सक्राइब पनि गरिदिनुहोस्, भाइलाई सपोर्ट गरिदिनुहोस्। म एउटा एक वर्षदेखि गरेको काममा पनि मैले मेरो फेसबुक 1 लाख हाराहारीमा छ कि सब्सक्राइब पनि। भाइले मिहिनेत पनि गर्नुभएको छ। अब छोटो मिठो भाइको जीवनी के कस्तो कस्तो सङ्घर्ष, कसरी अगाडि यो ठाउँमा आउनुभयो भनेर तपाईँहरूलाई सुन खोजेको। अनर्थ नलिनु, हामी होटलभित्र छौँ। होटलमा अलिकति यो लाइटिङ पनि थोरै डिम हिसाबको रहेछ, लो रहेछ र अनि भाइसँग भेट्न पाउँदा खुसी छौँ। अनि सबैजनाले भाइलाई सपोर्ट गरिदिनुहोस्। योभन्दा अहिले सपोर्ट तपाईँहरूको सपोर्टको खाँचो छ भाइलाई होइन। अब भाइले सोचेछन् अब नेपाल जाने भन्नुभएको रहेछ, भाइ नेपाल जानुहुन्छ। हामीले यताउति गरेर हामी यहाँ जति पनि मेडानमा इन्डोनेसियामा हुने नेपाली दाजुभाइहरू हामी सबैको सपोर्टबाट भाइलाई नेपाल पठाउँदैछौँ। नेपाल गएपछि भाइले पनि फेरि अब आफ्नै देशको बारेमा होइन विश्व सामु चिनाउँछु, अब यो यो ठाउँमा यस्तो छ है भनेर देखाउँछु भन्ने एउटा कुरा राख्नु भएको थियो मलाई अघि नै पनि होइन भाइले। ल, यहाँभन्दा धेरै लामो पनि नगरौँ। आजको ब्लग भिडियो छोटो मिठो कस्तो लाग्यो? यो जस्ट ब्लग भिडियो हो, कुनै पनि इन्टरभ्यू होइन, हामी कुनै पत्रकार पनि होइन। भाइको कहानीहरू तपाईँहरूलाई सुनाउनु मन लाग्यो, भाइलाई पनि सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोस्। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद अनि जय नेपाल।
जय नेपाल।